सहकारी ठगी प्रकरणमा संसदीय समिति बनाउन शीर्ष नेता सहमत। समिति बन्ने भएसँगै संसदको अवरोध हटाउने कंग्रेसको संकेत। समितिको कार्यदेश बनाउन कानून मन्त्री गिरीको संयोजकत्वमा कार्यदल गठन। संसदीय गतिरोध कायम रहे अध्यादेशबाट अघि बढ्नुपर्ने सभामुख घिमिरेको भनाई। भोलिबाट संसद सुचारू गर्ने प्रयास भइरहेको प्रधानमन्त्री दाहालको दावी। राजनीतिक निकासका लागि अदालत धाउने परिपाटी बढ्दै न्यायिक सक्रियता बढ्न सक्ने भन्दै चिन्ता व्यक्त। सिंगापुरमा कोभिडको नयाँ लहर, पछिल्लो पटक 25,000 भन्दा बढी व्यक्ति संक्रमित। र ललितपुर मेयर्स कप T20 महिला क्रिकेटको उपाधि एपीएफलाई फाइनलमा सुदूरपश्चिम 2 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रमुख शीर्ष चार दलका नेताहरूको बैठकमा सहभागी ठगी प्रकरणमा संसदीय समिति बनाउने सहमति जुटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारी निवास बालुवाटारमा आज साँझ बसेको नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायतका शीर्ष नेताहरूको बैठकमा सो सहमति जुटेको हो। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि नै केन्द्रित भएर संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले मुख्य दलको शीर्ष नेताहरूको बैठकबाट संसदीय छानबिन समिति बनाएर जाने सहमति भएको बताउनुभयो। समितिको कार्यदेश बनाउने बारे भोलि बिहानदेखि छलफल सुरु हुने लेखकले बताउनुभयो। उहाँले भन्नुभयो,
संसदीय छानबिन समिति बनाएर जानुपर्छ भन्ने जुन विषय थियो, त्यो विषयमा सबैको सहमति भएर समान धारणा बनेको छ। त्यो नै समितिको कार्यादेश कस्तो हुने के हुने भन्ने कुरामा पनि काम गर्दै जाने कुरा भएको। अब भोलि बिहानैदेखि चाहिँ त त्यसमा काम हुन्छ, साथीहरू बसेर छलफल गर्नुहुन्छ। मूलत टिआरका बारेमा भोलि बिहानैदेखि काम गर्ने।
समिति बन्ने भएसँगै भोलिको संसद सहज रूपमा अघि बढ्ने लेखकको भनाइ छ। उहाँले समिति बनाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारको तर्फबाट सहजीकरण गर्ने पनि बताउनुभयो। कार्यदेश तयार पार्न कानुन मन्त्री गिरीको संयोजकत्वमा काङ्ग्रेसका जीवन परियार, एमालेका महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल रहेको कार्यदल गठन भएको छ।
यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको अवरोध अन्त्य नभए अध्यादेशबाट अघि बढ्ने अवस्था आउने चेतावनी दिनुभएको छ। संसदीय गतिरोधका कारण सरकारले अध्यादेशबाट बजेट ल्याउन सक्ने चर्चाबीच सभामुख घिमिरे स्वयंले संसद बन्द गरेर अध्यादेशमा जानुपर्ने अवस्था आउने बताउनु भएको हो। काठमाडौँमा आज पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिको साधारण सभामा बोल्दै उहाँले भन्नुभयो,
यस्तो बेलामा संसद अवरोध भयो, चलेन भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको माध्यमबाट चाहिँ यस्ता कतिपय बाटाहरू खोल्नुपर्ने परिस्थिति आउँछ। त अहिलेकै अवस्थामा अब हामी त्यो बाटोमा गयौँ भने हामीले प्रजातन्त्रलाई कसरी उपयोग गर्यौँ? यी कुराहरू मलाई लाग्छ आज सबैका बहसका विषयहरू हुन्, छलफलका विषयहरू हुन्।
जनताको अभिमतलाई आधार मानेर निर्णय गर्नुपर्ने थलोको रूपमा रहेको संसद सधैँ बन्धक बन्न नसक्ने सभामुख घिमिरेको भनाइ थियो। सहमतिको प्रयास भए पनि संसदका गतिविधि अघि बढ्न नसकेको उहाँले उल्लेख गर्नुभयो।
प्रणाली अन्तर्गत अब संसद यतिकै रोकिएर बस्न सक्दैन र बस्नु हुँदैन, यसले निर्णय लिनै पर्छ। निर्णय लिनको लागि सबैको साथ सहयोग पनि चाहिँदो रहेछ। अहिले त्यहाँ उत्पन्न भएका मागहरू र त्यसलाई समाधान गर्न गरिने निर्णयहरूलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने विषयमा धेरै कोसिस हुँदाहुँदै पनि यदि त्यसले सौहार्द ढङ्गबाट संसदका गतिविधिहरू अगाडि बढ्न सकेन भने संसदका गतिविधिहरू रोकिन पुग्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारी सहकारी ठगीको विषयमा समिति गठन गर्न गृहमन्त्री रवि लामिछाने समेत तयार भएको बताउनु भएको छ। कान्तिपुर हाफ म्याराथनको उद्घाटनपछि बोल्दै प्रधानमन्त्री दाहालले भन्नुभयो,
सदन अवरुद्ध भइसकेको छ, विषय उठिसकेको छ, त्यसकारण यसको समाधानको उपाय खोज्नुपर्छ भन्नेमा चाहिँ म प्रष्ट छु। म लगातार त्यो कोसिस गरी पनि राखेको छु र पछिल्लो चरणमा स्वयं गृहमन्त्री पनि रवि लामिछाने पनि समिति बनाएर हल हुन्छ भने म तयार छु भनेको स्थिति पनि छ। त्यसकारण अब आशा गरौँ त्यतैतिर जान्छ।
नीति तथा कार्यक्रमको छलफललाई अघि बढाउने वातावरणका लागि आफू प्रयासरत रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। उहाँले भन्नुभयो,
म आशा गर्छु कि सायद भोलिदेखि सदन सुचारू हुने वातावरण बनोस् र मैले त्यसको निम्ति हुन सक्ने जति प्रयास गरेको छु। अस्तिको दिन करिब करिब समझदारीको नजिक पुगेको मैले महसुस गरेको थिएँ, किनकि दुवै पक्षका केही प्रतिनिधिको बिचमा भएको अनौपचारिक कुराकानीमा झन्डै सहमति भएको थियो र मैले सहमति नजिक पुगेको कुरा भनेको पनि थिएँ बाहिर, तर दुर्भाग्य अन्तिम समयमा त्यो रूपमा जान सकेन।
मध्य प्रदेश सरकारको नेतृत्व जनमत पार्टीले गर्ने भएको छ। सरकारमा सहभागी हुने दलहरूबीच जनमत पार्टीले सरकारको नेतृत्व गर्ने सहमति बनेको माओवादी केन्द्र मध्य प्रदेशका संसदीय दलका नेता भरत प्रसाद शाहले बताउनुभयो। जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने प्रक्रिया आजैबाट सुरु गर्ने उहाँको भनाइ थियो। मध्य प्रदेश सरकारमा माओवादी केन्द्र, नेकपा एमाले, जनमत पार्टी, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी सहभागी हुने भएका छन्। नेताहरूका अनुसार मध्य प्रदेश सरकारको नेतृत्व आलो पालो हुने सहमति भएको छ। जनमत पार्टीपछि माओवादी केन्द्र र एमाले पालै पालो सरकारको नेतृत्व गर्ने सहमति भइसकेको एमालेका एक नेताले बताए। नयाँ गठबन्धनमा आबद्ध दलमध्ये माओवादी केन्द्रका 9, एमालेका 24, एकीकृत समाजवादीका 7, जनमतका 13 र लोसपाका 9 जना सांसद छन्। यसअघि सरकारको नेतृत्व जसपा नेपालले गरेको थियो। सो पार्टी विभाजन भएसँगै मध्य प्रदेशमा जनमतको नेतृत्वमा नयाँ समीकरणको सरकार गठन हुन लागेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पछिल्लो समय राजनीतिक निकासका लागि सर्वोच्च अदालत धाउने परिपाटीको विकास भएको छ। घटनाक्रम हेर्दा हरेक जसो प्रदेशमा सरकार गठन लिएर विवाद उत्पन्न भएर सो विषय अदालतमा पुगेका छन् र कतिपय कोणबाट यस्तो अवस्थाले न्यायिक सक्रियता बढाउन सक्ने भन्दै चिन्ता समेत व्यक्त भएको छ। संवैधानिक कानूनका जानकारहरू भन्छन्, दलहरूबीचको सत्ता लडाईँले सिर्जना गरेको परिस्थितिले कतै राज्यका निकायबीच शक्ति सन्तुलनमा समस्या ल्याउने पो हो कि?
पछिल्लो समय सर्वोच्च अदालत राजनीतिक विवादको निकास दिने केन्द्रका रूपमा चित्रित भएको टिप्पणी हुन थालेका छन्। प्रदेश सरकार गठनमा देखिएको राजनीतिक विवाददेखि दल विभाजनका विषय अदालतमा पुगिरहेका छन्। हरेक जसो राजनीतिक विषय अदालतमा पुग्दा न्यायिक सक्रियता बढ्न सक्ने चिन्ता व्यक्त भएको छ। केही दिन अघि काठमाडौँमा आयोजित एक कार्यक्रममा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजनको प्रसंग जोड्दै कंग्रेस नेता शेखर कोइरालाले मुलुकमा न्यायिक सक्रियता बढेको टिप्पणी गरे। उनले भने,
जसपा फुटेको छ भनेर म चाहिँ नि मान्दिनँ। जसपा फुटाइएको हो, भले अहिले इन्टरिम दिएको छ, तर भोलि के हुन्छ हामी भन्न सक्ने अवस्थामा छैन। र एउटा डेन्जरस ट्रेन्ड नेपालमा के देखिरहेका छौँ भने प्रदेश र सङ्घका सरकारहरू यति हामी कमजोर भएछौँ, त्यसले जुडिसियल एक्टिभिजम अत्यन्त सक्रियता यति धेरै बढेको छ, त्यसको हिसाब किताब छैन हामीसित।
केन्द्रीय सत्ता समीकरण फेरबदलसँगै प्रदेशका विवाद समेत सर्वोच्चमा पुग्ने क्रम बढ्दो छ। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको भनी सभामुखले गरेको घोषणा विरुद्ध नेपाली कंग्रेस संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सर्वोच्च अदालतमा रिट दायर गरे। यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले नियुक्ति बदर गर्न र आफूलाई मुख्यमन्त्रीका रूपमा काम कारवाही गर्न दिन अन्तरिम आदेश माग गरे। तर सो रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गर्यो। यस्तै सुदूरपश्चिमको सरकार गठनमा असन्तुष्टि जनाउँदै नागरिक उन्मुक्ति पार्टीको एक पक्षका तर्फबाट रिट दर्ता भयो। यसैगरी उपेन्द्र यादवको दल जनता समाजवादी पार्टी विभाजन भएका कारण विवाद उत्पन्न भएको देखिन्छ। जनता समाजवादी पार्टी जसपा नेपाल फुटेर बनेको दललाई निर्वाचन आयोगले मान्यता दिएपछि त्यसका विरुद्ध अध्यक्ष उपेन्द्र यादव सर्वोच्च पुगे र अदालतले सो विषयमा अन्तर्कालीन आदेश दिएको छ। यसरी हेर्दा दलहरूको सत्ता लडाईँले उत्पन्न परिस्थितिले संवैधानिक व्याख्याको माग गरेकाले अदालतमा रिट दायर हुने क्रम बढेको हो। किन यस्तो अवस्था आयो त भन्ने प्रश्नमा राजनीतिक विश्लेषक विष्णु दाहाल भन्छन्,
संवैधानिक निकायको पदहरूको नियुक्ति दलले क्षमता भएका भन्दा पनि आफ्ना मान्छे राखेको हुनाले उसलाई तल भ्रष्टाचारको कुरा, उसलाई कुनै पनि समस्याहरू तत्काल जति सक्दो छिटो कहाँ जान्छ भन्दा सर्वोच्च जान्छ होइन। दलीयकरणमा लान र आफ्नो पक्षमा निर्णय निकाल्नका लागि रोक्ने भनेको एउटा सजिलो उपाय भनेको मुद्दा दायर गर्ने, त्यसलाई सकेसम्म लम्ब्याएको लम्ब्याइ गरेर उसको पदावधि सकाउने। पावर सेपरेसनको प्रिन्सिपल पनि के हुन्छ भने सम्बन्धित विभागीय कारवाही गर्ने भनेको चाहिँ हाम्रो अधिकार बेस हो कि राइट बेस अप्रोचमा छौँ हामी। यो रेस्पोन्सिबिलिटी बेस र ड्युटी बेसमा चाहिँ हाम्रो कुनै पनि इन्स्टिट्युसनहरू छैन, विभागीय कारवाही नै हुँदैन। सबै व्यवस्थाहरूलाई फेलियर गराउने, त्यसले डेलिभरी गर्न नसक्ने परिणाम र त्यसैको एउटा उपज हो।
पछिल्ला केही वर्षमा सर्वोच्च अदालतले राजनीतिसँग जोडिएका अधिकांश विवाद छिनोफानो लगाउँदै आएको छ। अहिले पनि सर्वोच्चमा केही राजनीतिक मुद्दा विचाराधीन छन्। सबै विवाद अदालतमा पुग्ने परिपाटीलाई गलत शासकीय अभ्यास भनेर टिप्पणी समेत भएका छन्। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ता गेवाली भन्छन्,
हाम्रो राज्य प्रणाली चाहिँ कार्यपालिका व्यवस्थापिका चाहिँ संघीय शासनमा गयो, तर न्यायपालिका चाहिँ एकात्मक शासन पद्धतिमै रहिरह्यो। यसले गर्दाखेरि सम्पूर्ण प्रादेशिक विवादहरू पनि एकात्मक न्याय प्रणाली भावनाले सम्मानित सर्वोच्च अदालतमै जाने व्यवस्था गरियो। अधिकार क्षेत्रात्मक अधिकारहरू सबै उच्च अदालतलाई नदिकन प्राय जसो संवैधानिक विवादहरू, संहिताका विवादहरू, संविधानका जटिल व्याख्याका विवादहरू या कानुनका जटिल व्याख्याहरू जति सबै सर्वोच्च अदालतको क्षेत्राधिकार र संवैधानिक इजलासको क्षेत्राधिकार परेको हुनाले प्रादेशिक विवाद पनि सर्वोच्चको संवैधानिक इजलास र सर्वोच्च अदालतमा परेको अवस्था हो।
संवैधानिक विवादहरू अदालत पुग्नुलाई स्वाभाविक लिए पनि राजनीतिक विषय अदालतमा पुग्ने परिस्थितिले शक्ति सन्तुलनमा समस्या हुन सक्ने कानूनका जानकारको बुझाइ छ। वरिष्ठ अधिवक्ता ज्ञवालीले भने,
त्यतिकै चाहिँ संवैधानिक सर्वोच्चता भनेको संविधानवादले चाहिँ राजनीतिलाई डोर्याउने हो। अब राजनीतिले संविधानवादलाई डोर्याइरहेछ। राज्यका हरेक अङ्ग, हरेक निकाय या स्टेक होल्डरहरू या राजनीतिक दल, सरकार सबै चाहिँ संविधानमा के लेखेको छ, संविधान विधिमा के लेखेको छ, त्यो बमोजिम चल्नुपर्ने, त्यो बमोजिम सत्ता सरकार चलाउनु पर्ने, राजनीतिक दलहरू चल्नुपर्ने, न्याय प्रणाली चल्नुपर्नेमा त्यो नभइकन राजनीतिले संविधानवादलाई चलायो।
एकातिर अदालतमा हजारौं मुद्दा किनारा लाग्न सक्ने अवस्था छैन भने अर्कोतर्फ राजनीतिले उत्पन्न गराएका संवैधानिक विषयको प्रवेश बढ्दै गएको छ। मुद्दा आएपछि अदालतले निकास दिने गरे पनि स्थापित नजिरलाई समेत व्यवस्था गर्ने परिपाटी देखिएका छन्। यस्तो अवस्थाबारे टिप्पणी गर्दै पूर्व न्यायाधीश बलराम केसीले भने,
सर्वोच्च त आफ्नो उसले त संविधान बुझ्छ, कानुन बुझ्छ, उसले त अर्काको अधिकार क्षेत्रमा हस्तक्षेप त गर्दैन। तर आइसकेपछि उसले के गरोस् अब? जस्तो भनौँ न, त्यो हाम्रो गण्डकी कोशीको चाहिँ विवादीय मुद्दाहरू छ नि, त्यो त ती त सभामुखले कन्ट्रोल गर्ने कुराहरू हुन् तिनीहरू। अनि सांसदहरू आफै छ नि त्यो जनताप्रति उत्तरदायित्व भएर संविधान बुझेर कसरी बहुमत प्राप्त गर्ने अनि त्यो संसदको रोल के हुने उनीहरूले बुझ्ने कुराहरू, उनीहरूले नबुझिदिएको कारणले गर्दा मात्रै अदालतमा गयो। हामीले संसदीय व्यवस्था र हाम्रो संहिता अनुसारको चाहिँ नि संसदमा गएर काम गर्न सक्ने व्यक्ति, संविधान बुझेको, शक्ति प्रकरण बुझेको मान्छे छान नसकेको कारणको प्रकोप यो हो। आउँदो इलेक्सनमा हामीले राम्रो मान्छे चुन्यो भने यो समस्या आउँदैन।
कुनै पनि संवैधानिक जटिलताको निरूपण गर्ने जिम्मेवारी अदालतकै हो, तर अस्थिर राजनीति परिदृश्यमा अदालतले नै सबै विषयको टुङ्गो लगाउनु पर्ने अवस्था हितकर नहुने कतिपयको बुझाइ छ। उनीहरू भन्छन्, न्यायिक सक्रियताले राज्यका निकायबीचको शक्ति सन्तुलन एवं शक्ति पृथकीकरणको सिद्धान्तमाथि जोखिम निम्त्याउन सक्ने खतरा बढेको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। बागमती सफाई महाअभियान अन्तर्गत हालसम्म 6000 बिरुवा रोपिएका छन्। करिब 12 वर्षको अवधिमा बागमती नदी किनारमा अभियन्ताद्वारा सो संख्यामा बिरुवा रोपिएका हुन्। बागमती सफाई महाअभियानको 12औं वर्ष प्रवेशका अवसरमा आज आयोजित विशेष कार्यक्रममा अभियन्ता एवं पूर्व मुख्य सचिव लीलामणि पौडेलले बागमती सफाईसँगै नदी किनारमा 6000 बिरुवा हुर्काइएको जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म बागमती किनारबाट करिब 21,000 मेट्रिक टन फोहोर समेत उठाइएको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नदीमा फोहोर गर्ने संस्कारको अन्त्य हुन नसकेको बताउनुभयो। मन्त्री तामाङले नागरिकमा अभियानका बारेमा चेतना अभिवृद्धि गर्नुपर्ने भन्दै मन्त्रालयका तर्फबाट आवश्यक पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। सांसद सोभिता गौतमले मानव सभ्यताको विकास नै नदीबाट भएकाले यसको संरक्षणमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो। बागमती सफाई महाअभियान 2070 साल जेठ 5 गतेदेखि सुरु भएको हो।
विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि यो सिजनमा हालसम्म 419 जनाले अनुमति लिएका छन्। विभिन्न 43वटा टिमबाट 343 जना पुरुष र 76 जना महिलाले सगरमाथा आरोहणका लागि अनुमति लिएको पर्यटन विभागले जनाएको छ। मार्च 1 देखि मे 16 सम्मको अवधिमा सो संख्यामा आरोहणको अनुमति लिइएको हो। केही टोलीले सगरमाथाको आरोहण गरेर फर्किसकेका छन् भने अनुमति लिने क्रम अझै पनि जारी छ। सगरमाथा आरोहणबाट हालसम्म 59,96,34,049 रुपियाँ रोयल्टी सङ्कलन भएको छ। विभिन्न देशका पर्वतारोहीले सगरमाथा, मकालु, लोत्से लगायतका विभिन्न 30वटा हिमाल आरोहणका लागि अनुमति लिएका हुन्। चीन, अर्जेन्टिना, अस्ट्रेलिया, क्यानाडा लगायतका देशका आरोहीले सगरमाथा सहितका विभिन्न हिमाल आरोहण गर्दैछन्। सबैभन्दा बढी अमेरिकाबाट 72 जनाले आरोहणको लागि अनुमति लिएका छन्। यसैबीच नेपाली सेनाको अगुवाईमा सञ्चालित सफा हिमाल अभियानका क्रममा दुईवटा शव सङ्कलन गरिएको छ। गत चैत 29 गतेदेखि सुरु भएको अभियानमा सेनाको टोलीले सगरमाथाको क्याम्प 4 तथा लोत्से हिमालको शिखर नजिकबाट एक एकवटा शव फेला पारेको हो। यसैगरी सेनाले लोलापास फेदी इलाकाबाट मानव अस्थिपञ्जरहरू सङ्कलन गरेको छ। सङ्कलन गरिएका शव तथा अस्थिपञ्जरलाई काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा फरेन्सिक ल्याबका लागि बुझाइएको छ।
तनहुँमा पौडी खेल्ने क्रममा डुबेर 2 जनाको मृत्यु भएको छ। बन्दीपुर गाउँपालिका 2 बट्टार स्थित सुलेरमा आज पौडी खेल्ने क्रममा बन्दीपुर 6 का 20 वर्षीय विनोद गुरुङ र सोही स्थानका 20 वर्षीय हिरा गुरुङको मृत्यु भएको हो। 6 जना साथी मिलेर पौडी खेल्ने गएका मध्ये उनीहरूको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक मोहन कुमार खड्काले जानकारी दिनुभयो। अन्य 4 जना भने सकुशल छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको वैशाख महिनामा घर जग्गा कारोबारबाट 3 अर्ब 85 करोड रुपियाँ बढी राजस्व सङ्कलन भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार वैशाख महिनामा 49,782 सङ्ख्यामा घर जग्गा कारोबार हुँदा 3 अर्ब 86 करोड 38 लाख रुपियाँ बराबरको राजस्व सङ्कलन भएको हो, जुन चैत्र महिनाको तुलनामा 84 करोड 32 लाख रुपियाँले कम हो। चैत्र महिनामा 3 अर्ब 94 करोड 81 लाख भन्दा बढी रुपियाँ राजस्व सङ्कलन भएको थियो। आर्थिक वर्ष 2079-80 को वैशाख महिनामा 3 अर्ब 10 करोड 48 लाख रुपियाँ बराबरको राजस्व सङ्कलन भएको विभागको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिंगापुरमा कोभिड-19 को नयाँ लहर देखिएको छ। पछिल्लो 2 हप्तामा संक्रमणको घटना बढेको त्यहाँका स्वास्थ्य मन्त्रीले बताएका छन्। सरकारी तथ्याङ्क अनुसार कोभिडमा 25,000 भन्दा बढी केस पाइएको छ। कोभिडको नयाँ लहर देखिएपछि सिंगापुरको स्वास्थ्य मन्त्रालयले अस्पतालका बेड क्षमतालाई उच्चतम सदुपयोग गर्न र सार्वजनिक अस्पताललाई तत्काल आवश्यक नभएका शल्यक्रियाका केसहरू कम गर्न निर्देशन दिएको छ र बिरामीहरूलाई संक्रमणकालीन हेरचाह सुविधा मार्फत घर फर्कन आग्रह गरिएको छ। सिंगापुरका अधिकारीहरूले 60 वर्ष वा सोभन्दा माथिका व्यक्तिहरूलाई सचेत रहन र कोभिड-19 खोपको अतिरिक्त डोज लगाउन आग्रह समेत गरेका छन्।
अब खेल प्रसङ्ग। विभागीय टोली एपीएफ क्लबले लगातार चौथो पटक ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। किर्तिपुर स्थित त्रिपुर क्रिकेट मैदानमा आज भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 2 रनले पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। ललितपुरले दिएको 156 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 153 रनमा समेटियो। अन्तिम ओभरमा रेखा रावतले उत्कृष्ट बलिङ गर्दै साबिक विजेता एपीएफलाई उपाधि दिलाइन्। सुदूरपश्चिमलाई जितका लागि अन्तिम ओभरमा 5 रन आवश्यक थियो, तर एपीएफकी राहुलले 3 रन मात्र खर्चेर विभागीय टोलीलाई जित दिलाएकी हुन्। सुदूरपश्चिमका लागि कविता जोशीले अर्धशतकीय इनिङ्स खेलिन्। कविता 45 बलमा 7 चौका र 3 छक्का प्रहार गर्दै 67 रनमा अभिजित रहन्। यसअघि एपीएफले निर्धारित ओभरमा 4 विकेटको क्षतिमा 155 रनको एक फल तयार पारेको थियो। एपीएफका लागि कप्तान सीता राणा मगर र राजमती ऐरीले अर्धशतकीय इनिङ्स खेले। सीताले 55 बलमा 8 चौकासहित सर्वाधिक 74 रन बनाइन्। ऐरीले 46 बलमा 7 चौकाको मद्दतमा 50 रन जोडेर आउट भएकी थिइन्। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरपश्चिमका लागि कविता जोशी, बिन्दु रावल र राधिका पुजाराले समान एक एक विकेट हात पारे।
कान्तिपुर हाफ म्याराथनको 12औं संस्करणको उपाधि पुरुषतर्फ दीपक अधिकारी र महिलातर्फ नेपाल पुलिस क्लबकी राजपुरा पछाइले जितेका छन्। हाफ म्याराथनको पुरुषतर्फको 21.1 किलोमिटरको दूरी दीपक अधिकारीले 1 घण्टा 7 मिनट 16 सेकेन्डमा पूरा गर्दै प्रथम भएका हुन्। गोपीचन्द्र पार्की दोस्रो भए। पार्कीले निर्धारित दूरी 1 घण्टा 7 मिनट 58 सेकेन्डमा पूरा गरे। महिलातर्फ नेपाल पुलिस क्लबकी राजपुरा पछाइले निर्धारित दूरी 1 घण्टा 22 मिनट 24 सेकेन्डमा पूरा गरिन्। कविता तिवारीले निर्धारित दूरी 1 घण्टा 25 मिनट 34 सेकेन्डमा पूरा गर्दै दोस्रो भइन्। 3000 धावकले विभिन्न 4 विधामा प्रतिस्पर्धा गरेका थिए। Run to inspire the young नारा दिएको कान्तिपुर हाफ म्याराथन कान्तिपुरको कार्यालय थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कबाट सुरु भएर थापाथली, माइतीघर मण्डला, बानेश्वर, तिनकुने, कोटेश्वर, थिमी, सल्लाघारी चोकबाट फन्को लगाएर सोही रुट हुँदै सेन्ट्रल बिजनेस पार्क अगाडि आएर दौड टुङ्गिएको थियो। यसैबीच कर्पोरेट रनको उपाधि पुरुषतर्फ विकेश घिमिरे र महिलातर्फ कृपा अधिकारीले जितेका छन्। 5 किलोमिटरको कर्पोरेट रेस विकेशले 17 मिनट 15.4 सेकेन्ड र कृपाले 23 मिनट 25.7 सेकेन्डमा पूरा गरिन्। व्हीलचेयर विधामा पुरुषतर्फ रमेश खत्री र महिलातर्फ ऐश्वर्य कुमार विजयी भएका छन्। गत वर्ष पनि त्रिभुवन आर्मी क्लबका रमेश पुरुषतर्फ र मकलबारीकी ऐश्वर्या महिलातर्फ विजेता बनेका थिए। कलेज रनको उपाधि पुरुषतर्फ मिङमार सिन्जी तामाङ र महिलातर्फ सुसन कार्कीले जितेकी छन्। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित नवीन र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।